दर्शकवृन्द नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष घरमा के कस्ता मूर्तिहरू राखेर पूजा गर्न हुन्छ, के कस्ता मूर्तिहरू राखेर पूजा गर्न हुँदैन, यस विषयमा यहाँहरू समक्ष चर्चा गर्न उपस्थित भएको छु। आचार प्रकाश नामक ग्रन्थले स्पष्ट रूपमा निर्देशन गरेको छ, त्यो यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। गृहे लिङ्गद्वयं नार्च्यं गणेश त्रितयं तथा शङ्खद्वयं तथा सूर्यो नार्च्यौ शक्तित्रयं तथा द्वे चक्रे द्वारकायास्तु शालग्राम शिलाद्वयं तेषां तु पूजनेनैव उद्वेगं प्राप्नुयात् गृही। हामीले विशेष गरेर घरमा पूजा गर्ने क्रममा चर्केको फुटेको त्यस्तो मूर्तिहरू राख्न हुँदैन र त्यस्तो मूर्तिमा पूजा गर्न हुँदैन। यदि घरमा चर्केको फुटेको त्यस्तो खालको मूर्तिहरू छ भने हामीले विसर्जन गरेर त्यसलाई नदीमा सेलाउनु पर्दछ। गृहे लिङ्गद्वयम, घरमा हामीले पूजा गर्ने क्रममा, सधैँ पूजा गर्ने क्रममा दुईटा शिवलिङ्ग एकै ठाउँ राखेर हामीले पूजा गर्नु हुँदैन। त्यस्तै गरी गणेश त्रितयम, भगवान गणेशको तीनटा मूर्ति पनि एकै ठाउँ राखेर हामीले घरमा पूजा गर्नु हुँदैन। शङ्खद्वयम, दुईटा शङ्ख एकै ठाउँ राखेर हामीले पूजा गर्नु हुँदैन। अनि भगवान सूर्यनारायणको मूर्ति दुईटा राख्नु हुँदैन। भगवान सूर्यनारायणको मूर्ति पनि हामीले दुईटा एकै ठाउँ राखेर घरमा पूजा गर्नु हुँदैन। यसरी पूजा गरियो भने त्यो घरमा अशान्ति हुन्छ, कलह हुन्छ, झगडा हुन्छ। त्यसकारण यस्तो हामीले गर्नु हुँदैन। शक्ति त्रयम तथा शक्ति भगवती दुर्गाजीको मूर्ति तीनटा राख्न हुँदैन। तीनटा एकै ठाउँ राखेर हामीले पूजा गर्नु हुँदैन। त्योभन्दा एउटा राख्दा भयो, दुईटा राख्दा भयो, अथवा चारवटा पाँचवटा राख्दा भयो, तर तीनटा राख्नु भएन। द्वै चक्रे, दुईटा गोमती चक्र पनि एकै ठाउँ राखेर हामीले पूजा गर्नु हुँदैन। एउटा राख्दा भयो अथवा दुईभन्दा माथि राख्दा भयो। शालग्राम शिलाद्वयम, शालग्राम भगवान हामीले घरमा राख्दाखेरि दुईटा एकै ठाउँ राखेर पूजा गर्नु हुँदैन। कि एउटा राख्नु पर्यो कि दुईभन्दा धेरै राख्नु पर्यो, दुईटा चाहिँ एकै ठाउँ राखेर पूजा गर्न हुँदैन। त्यसो गरियो भने त्यो घरमा कलह हुन्छ, अशान्ति हुन्छ भनेर चाहिँ आचार प्रकाश नामक ग्रन्थमा उल्लेख गरिएको छ। त्यसकारण यहाँहरूले कसरी घरमा पूजा गरिरहनु भएको छ, नित्य पूजा गर्ने क्रममा यी कुराहरूलाई ख्याल गर्नुभएको छ कि छैन? यदि ख्याल गर्नुभएको छैन भने ख्याल गर्नुहोला। ख्याल गरेर यो अनुसार चाहिँ यहाँहरूले पूजा गर्ने गर्नुहोला। र अब यहाँहरू समक्ष म बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।